दर्शकवृन्द, आज मैले यस्तो भावुक कथासँगै एउटा सङ्गीतप्रतिको माया देखाउँदैछु। हेर्नुहोस् त, सुर्खेत जिल्लाबाट बिहानै 5 बजे गाडी चढेर नेपालगञ्जमा आज मलाई भेट्न आउनु भएको छ गौरी कुमारी चुनारा कार्की। एउटा अन्तर्जातीय मायामा बन्धनमा फसिसकेपछि विवाह बन्धनमा बाँधिन यो जोडी बाँधिन्छ। त्यसपछि श्रीमानले कान्छी श्रीमती बिहे गरेर फरार नै हुन्छन्, सम्पर्क नै हुन्छन्।
फेरि अब श्रीमानले साथ दिने कुरा पनि भएन। अहिले आफ्नो जन्माको बच्चालाई त साथ दिएन भने चाहिँ म
भन्नाले तपाईँको श्रीमानले तपाईँदेखि टाढा हुनुहुन्छ अहिले?
हजुर, मेरो श्रीमान चाहिँ टाढा हुनुहुन्छ।
ए, तपाईँ अलिकति मैले तपाईँ इन्टरकास्ट बिहे हो?
हजुर, मेरो इन्टरकास्ट बिहे हो।
तपाईँ चुनाराका छोरी?
छोरी। हजुर। दुःख आफूसँग छँदैछ होइन, मसँग बच्चाहरूको लागि मैले गर्न केही नसक्ने, तर आत्महत्या गर्ने प्रयास मैले धेरै पटक गरेँ। किन मलाई धेरै गाह्रो भयो कि म अब सोच्नै नसक्ने अवस्था हुन्थ्यो होइन। आफूलाई अब ती तिनवटा बच्चाहरू छन्, दुईवटा जमलिया बच्चा छन्, एउटा सिङ्गल बच्चा छ, तिनी बच्चा बच्चीहरूलाई पालन पोषण गर्न र मैले अब कति दिन मेरा आफन्तलाई दिदीबहिनीलाई र अनि माइतीलाई भन्ने, मैले एक दिनको दुःख भए पो ओहो यो दुःखलाई समाधान गर्न कसरी सबै मिलेर भन्ने हुन्थ्यो। अब दिनदिनै सधैँभरि 12 महिना मलाई उही दुःख छ भने कति दिन मैले भन्ने के।
गौरीले आफ्नो जीवनसँग मेल खाएका वास्तविक पीडासँगै आफैले गीत रचेर गाउनुहुन्छ।
डली बसी न्याउली कराउने यही मायामा छन् धेरै हराउने, आगनीमा कौवा करा छ। के खबर ल्यायो खै मेरो मान्छे हरा छ। के खबर ल्यायो खै मेरो मान्छे हरा छ। वर्षौपछि फर्किन्छ खोलानी, फर्किन्छ खोलानी, बाँचे भेट कुनै दिन होला नि, पर्खेर बस्छु यो चोला। धरती गोलो छ भन्छन् निर्माया, एक दिन भेट कसो नहोला।
आफैले लेखेको।
हजुर,
ल, स्वागत छ हजुरलाई।
धन्यवाद।
सुर्खेतदेखि आउनुभयो मलाई भेट्नका लागि।
हजुर हजुर, एकदमै एकदमै धेरै माया गर्छु।
ओहो, कति धेरै माया। मायाको कार्यक्रम हेर्नुहुन्थ्यो?
कार्यक्रम मैले प्रायः जस्तो त्यस्तो आफूसँग मोबाइल थिएन, मैले होइन हेरेन। मैले चाहिँ हजुरको यो चर्चा परिचर्चा चाहिँ मैले अरूहरूबाटै सुनेँ, मैले चाहिँ हेरेको छैन, मेरो मोबाइल थिएन मसँग त्यो हेर्ने लायकको।
हजुर। ए,
मलाई गीत सङ्गीतलाई चाहिँ धेरै माया गर्ने, यस्तो यस्तो हुन्छ भनेर सुनेपछि मैले पनि अब प्रयास गर्छु भनेर हजुरले भेट्ने कोसिस गरेँ।
गीत सङ्गीतलाई माया गर्ने, आफ्नो समस्या पनि सुनाउने, धेरै अप्ठ्यारो है।
एकदमै। हजुर हजुर हजुर,
गीत गाउनुहुन्छ?
मैले गाउँछु।
पहिल्यैदेखि गाउनुहुन्थ्यो?
पहिलादेखि पनि अब यस्तो गाउँघरमा चाहिँ वनपाखामा जाँदाखेरि गाइन्थ्यो।
ए, कस्तो गीत गाउनुहुन्थ्यो सुनाउँ न एउटा।
मैले वनपाखामा गाउने गीत गाउँछु है त।
ल ल, हुन्छ।
परदेशीको झाझालको लाउने, झाझालको लाउने, कहिले होला फर्केर घर आउने, सरर रानी बनैमा दौरा घाँस गरौला निर्माया, दिलमा चयन छैन धनैमा। दौरा घाँस गरौला निर्माया, दिलमा चयन छैन धनैमा।
वाउ, कति मिठो गीत, राम्रो, कस्तो मिठो गाउनु भएको, कतैबाट कला सिकेर आए जस्तो कि।
मिठो छ? सिकेको होइन, यो आफैमा आफसे आफ भएको कला हो।
ए, यस्तो राम्रो कलालाई आजसम्म किन लुकाएर बसेको?
म एकदम समस्यामा थिएँ होइन। अब पहिला पनि अब अलिक गाह्रो थियो होइन। अब बुढा पाका बुवा आमाले अब त्यस्तो कुराहरू बुझ्नु भएन होइन। मलाई रहर त इच्छा पहिल्यैदेखि हुन्थ्यो गाउने, त्यो गर्न सकिनँ मैले, बाहिर देखिन सकिनँ। अब यति बेला त्यो बेलामा अहिले मैले अब 12-13 वर्ष अगाडि विवाह गर्नुभन्दा अगाडि अब यस्तो युट्युब च्यानलहरू यताउता गाउने यस्तो यस्तो खासै थाहा थिएन कि थिएन। अब एल्बम बनाउने भन्ने त्यो हुन्थ्यो। अब त हामी चाहिँ एकदमै काठमाडौँमै गएर एल्बम बनाउन सक्ने स्थिति नै त्यो बुझेको पनि नै होइन। त्यस कारण त्यत्तिकै आफ्नो मनको एकदमै इच्छाहरू त्यत्तिकै रह्यो। अनि त्यसपछि विवाहपछि फेरि अब श्रीमानले साथ दिने कुरा पनि भएन। अहिले आफ्नो जन्माको बच्चालाई त साथ दिएन भने चाहिँ म
भन्नाले तपाईँको श्रीमानले तपाईँदेखि टाढा हुनुहुन्छ अहिले?
हजुर, मेरो श्रीमान चाहिँ टाढा हुनुहुन्छ।
ए, तपाईँ अलिकति मैले तपाईँ इन्टरकास्ट बिहे हो?
हजुर, मेरो इन्टरकास्ट बिहे हो, छोरी।
तपाईँ चुनाराका छोरी?
हजुर
तपाईँ चुनाराका छोरी कार्कीसँग छेत्रीसँग बिहा गर्नुभयो?
हजुर, विवाह भएको। त्यतिखेर चाहिँ घर परिवारमा श्रीमानबाट चाहिँ राम्रै थियो होइन।
जातीयता
अब श्रीमानले पनि घरमा चाहिँ उसले चाहिँ अलिकति मेरो इन्टरकास्ट विवाहको बारेमा अब खलस्सा नबनाएको कुराहरू पनि पछि जानकारी भयो होइन। उसले चाहिँ घरमा खासै नभनेको बुवा आमालाई भन्ने कुरा भयो। यति भनिसकेपछि पछि थाहा भइसक्यो भने त्यस्तो खासै नराम्रो भएन है, नराम्रो भएन।
भएन।
यति थाहा भइसकेपछि पनि त्यस्तो नराम्रो भएन, बच्चा बच्ची भयो, अब राम्रै थियो। अनि त्यसपछि केही वर्षपछि अब श्रीमानले चाहिँ आफै अब बाहिर बाहिर बानी त पहिल्यैदेखि अलि बाहिर बाहिर केटीहरूसँग हिँड्ने घुम्ने हेलमेल गर्ने त्यस्तो बानी थियो। तर पनि मैले उहाँलाई सम्झाउँथेँ होइन, यस्तो गर्नुहुन्न, तपाईँ बाहिर गएर रमाए पनि आफ्नो घरमा बच्चा बच्ची छ, श्रीमती छ भन्ने कुरा पनि त्यो बुझ्नु होला, सम्झिनु होला भनेर भन्थेँ। तर नराम्रो चाहिँ भएन। उसो हाम्रो अहिलेसम्म चाहिँ अहिले 12-13 वर्ष भयो विवाह भएको। अहिले उहाँ चाहिँ 6 वर्ष करिब भयो है उहाँ बाहिर गएको भने त्यतिखेरसम्म नै हाम्रो झगडाकल चाहिँ भएन कि।
अहिले तपाईँ त्यसपछिका दिनबाट तपाईँलाई अहिले नराम्रो छ,
त्यसपछि अब साथमै हुँदासम्म पनि झगडाकल केही पनि भएन। चाहिँ उहाँले अब मलाई धन सम्पत्तिले नै खुसी बनाउन नसके पनि एकदमै माया चाहिँ दिनुहुन्थ्यो, माया गर्नुहुन्थ्यो होइन। सुख दुःख म पनि त्यसैमा रमाउँथेँ। घरमा जस्तो आर्थिक अवस्था जे जस्तो भए पनि अब माया दिएपछि म त्यसैमा खुसी थिएँ। उहाँलाई मैले माया गर्ने, मैले उसलाई माया गर्ने, अब एकदमै बराबर थियो, राम्रो थियो। त्यसपछि उहाँ चाहिँ काठमाडौँ छिर्नुभयो। जब कमाइको सिलसिलामा काठमाडौँ छिरेपछि उहाँ चाहिँ बिग्रिनु भयो कि आफै।
अर्को बिहे गर्नुभएको छ अहिले?
हजुर हजुर, अर्को बिहे गरेर बस्नुभयो।
ए, त्यसो भए त तपाईँको श्रीमानले अर्को बिहे गरिसकेपछि तपाईँ यता एक्लै
हजुर, म अहिले बच्चा बच्ची सम्हालेर बसिरहेको छु। बाहिर कमाउन जाऊँ भने बच्चाहरू सानो छ, घरमा गार्जियन छैन बच्चाहरूको हेरिदिनुको लागि। अब गाउँघरमा काम त्यस्तो खासै केही काम पाइँदैन, अब गरेपछि 1-2 दिनको लागि ज्याला मजदुर काम हो। अनि त्यसपछि एकदमै गाह्रो छ कि मलाई, एकदमै अवस्था त गम्भीर छ मेरो बच्चा बच्ची हेर्नको लागि। अब मलाई त्यही भएर अब कमाउनुको लागि अब परदेशतिर जान्छु भनेर कुरा गरौँ भने पनि अब बच्चा बच्चीलाई कसले हेरिदिन्छ, जान्छु भन्ने सोच त गरेँ, तर पनि एकदमै बच्चा बच्ची म कमाउन जान्छु इन्डियातिर अथवा विदेशतिर जान्छु भन्दाखेरि बच्चाले मेरो जोकाएको बच्चाले भात नखाएको पनि आज धेरै दिन भइसक्यो के। हिक्का बारुको रातिमा लाउँदा ढोका खोल्छु छलकोले सताउँदा बिछोड हुनेलाई, आज मदेखि बिछोड हुनेलाई धेरै सम्झना जुनी जुनीलाई। रातिमा लाउँदा ढोका खोल्छु झल्कोले सताउँदा बिछोड हुनेलाई, आज मदेखि बिछोड हुनेलाई धेरै सम्झना जुनी जुनीलाई, आज मदेखि बिछोड हुनेलाई धेरै सम्झना जुनी जुनीलाई।
श्रीमानको लागि श्रीमानलाई सम्झिँदै श्रीमानलाई सन्देश दिनुभयो
वास्तवमा अब यस्तै हो, आफ्नो कथाले अब लग्छ त्यतै त्यतै।
लाग्छ है।
हजुर,
त्यसपछि तपाईँको श्रीमान काठमाडौँ गइसकेपछि कति वर्ष भयो अहिले तपाईँसँग सम्पर्क बिन भएको?
सम्पर्कविहीन त अब मेरो श्रीमान गएको 74 सालमा काठमाडौँ पस्नु भएको हो। काठमाडौँ पसेपछि अब उहाँले उतातिर पहिला पहिला त अहिले कहिले कसो कन्ट्याक्ट गर्नुहुन्थ्यो। अनि त्यो जो महिलासँग उहाँ जो भइसकेपछि उसको भइसकेपछि एकदमै मलाई त्यहाँदेखि सम्पर्कविहीन हुनुभयो। सम्पर्कविहीन भइसकेपछि उहाँ विदेशतिर जानुभएछ।
विदेश जानुभएछ,
हजुर, उतैबाट विदेशतिर जानुभएछ। जो महिलाले विदेश पठाएछ उहाँ चाहिँ लगभग 2-2.5 वर्ष विदेशमा बस्नुभएछ। 2-2.5 वर्ष विदेशमा बसिसकेपछि उहाँ चाहिँ फेरि काठमाडौँ आएपछि उतातिर आफ्नो आमाहरू दिदीहरू हुने ठाउँतिर जानुभएछ है, घरतिर दुवैजना गएपछि दुवैजनाको झगडा परेछ। फेरि एकचोटि मसँग आउनुभयो बिचमा।
आउनुभयो।
हजुर, बिचमा घरमा आउनुभयो। घरमा आएपछि त्यो महिला चाहिँ उतातिर गइहाल्यो अनि भनेर घरमा आउनुभयो। घरमा आइसकेपछि अब मैले पनि अब बच्चा बच्चीको मायाले आइसके भनिसकेपछि उसलाई गर्न केही पनि सकिएन।
हो त नि, कसैको गल्तीको कारणले पनि त हुनसक्छ नि।
म बाध्यतामा थिएँ, अब म बाध्यतामा थिएँ, अब मलाई यस्तो समस्या पर्यो, मैले कमाएर पठाउन सकिनँ, म यस्तो समस्यामा थिएँ। अब जे भयो भयो, हिजोको दिनलाई भुलेर अब एकजुट भएर बस्ने, बच्चा बच्चीलाई साथ दिने भन्ने भयो। करिब 1.5-2 महिना जति बस्नुभयो घरमा होइन। 2 महिना जति घरमा बसिसकेपछि फेरि भागेर त्यही ठाउँमा जानुभयो कि, फेरि भागेर त्यही ठाउँमा गइसकेपछि त्यसपछि सम्पर्क विहीन भयो।
ओहो, कस्तो गाह्रो है।
फेरि सम्पर्क विहीन भएपछि बेला बेला बेलामा मलाई दुवैजनाले फोन धम्की आउँथ्यो कि फोनमा, मैले गर्न केही नसक्ने, तर आत्महत्या गर्ने प्रयास मैले धेरै पटक गरेँ। किन मलाई धेरै गाह्रो भयो कि म अब सोच्नै नसक्ने अवस्था हुन्थ्यो होइन। आफूलाई अब ती तीनवटा बच्चाहरू छन्, दुईवटा जम्लिया बच्चा छन्, एउटा सिङ्गल बच्चा छ, तिनी बच्चा बच्चीहरूलाई पालन पोषण गर्न र मैले अब कति दिन मेरा आफन्तलाई दिदीबहिनीलाई र अनि माइतीलाई भन्ने, मैले एक दिनको दुःख भए पो ओहो यो दुःखलाई समाधान गर्न कसरी सबै मिलेर भन्ने हुन्थ्यो। अब दिनदिनै सधैँभरि 12 महिना मलाई उही दुःख छ भने कति दिन मैले भन्ने के दिदीबहिनीसँग माइतीसँग भन्न मैले सकेन। अनि उहाँहरूले आफै थाहा पाएर बुझेर अब दुःख छ भन्ने त उहाँहरूले बुझ्नुहुन्थ्यो, तर पनि के गर्ने मैले भन्न नसक्ने। अब उहाँहरूले जे जे दिनुहुन्छ त्यही खाने, जे जे दिनुहुन्छ त्यसरी लगाउने मैले त्यो अहिलेको अवस्थामा भइराखेको छ। अब बच्चा बच्चीलाई पनि एकदमै ड्रेसको अवस्था हुन्छ, मैले ती तीनवटा बच्चाहरूलाई ड्रेस सिलाउन गाह्रो हुन्छ हेर्नु, कहिलेकाहीँ अब साथीहरूले दिएको ड्रेसहरू पनि लगाउने अवस्था पनि अहिले बच्चाहरूको भएको छ। एकदमै गाह्रो छ मलाई। त्यही कारण मैले आफ्नो एक त आफूसँग केही कला भएर पनि देखाउन नसकेको पीडा त्यत्तिकै थियो भने अब श्रीमानबाट पनि समस्या अनि त्यस्तै नै भयो। त्यही भएर मैले एकदमै हजुरहरूसँग भेट्छु र आफ्नो केही नभए भएको कलालाई पनि देखाउन सक्छु कि भन्ने हजुरसँग भेट गरेको। मैले आफैले लेखेको गीत छ एउटा, म त्यो गीत गाउँछु है त।
आफैले लेखेको?
हजुर।
ल,
डली बसी न्याउली कराउने यही मायामा छन् धेरै हराउने आगनीमा कौवा करा छ। के खबर ल्यायो खै मेरो मान्छे हरा छ। के खबर ल्यायो खै मेरो मान्छे हरा छ।
आफैले लेखेको।
हजुर, मैले आफैले लेखेको।
डाँडा पाखामा धेरै गीत गाउने गर्नुहुन्छ।
अहिले चाहिँ त्यति गाउन पाइँदैन, वनपाखा जान पनि खासै पर्दैन होइन। अब मलाई बच्चा बच्चीको रेखदेख गर्दा गर्दै ठिकै हुन्छ। त्यति भएर म कहिलेकाहीँ म भित्र बाहिर गर्दा पनि मेरो चाहिँ मुखमा चाहिँ गीत झुन्डिरहन्छ, म गाइरहन्छु आफैले। अब बस्दा बस्दै पनि मैले अब जो आफ्नो जीवनमा मेल खाने लायकको गीतहरू पनि गाउँछु।
अनि तपाईँले जस्तो अब प्रायः जसो लोकदोहोरी गाउनुहुन्छ, लोकदोहोरी गाउनुहुन्छ।
हजुर, म लोकदोहोरी नै गाउँछु।
ल अर्को गीतबाट चाहिँ
हजुर, अर्को गीत पनि म अब पहिलाको सम्झनाले म आफ्नै गाउँघरमा गाएको गीत म गाउँछु, आफूले लेखेको। हजुर, त्यो पनि, हजुर, त्यो मैले आफैले लेखेको।
आफैले लेखेको, आफैले लेखेको। ए,
सँगै हिँड्थ्यौँ हाँसी र खेली, हाँसी र खेली, गाई चराउँदै बेलीमा चमेली, झर्छ आँसु रुन्छ साह्रै मन। कति खुसी हुने थिए जीवनमा, फर्किआए फेरि बालापन। हाँसी र खेली, हाँसी र खेली, गाई चराउँदै बेलीमा चमेली, झर्छ आँसु रुन्छ साह्रै मन। कति खुसी हुने थिए जीवनमा, फर्किआए फेरि बालापन।
मिठो गीतसँगै तपाईँले आफै रचेको।
हजुर, मैले आफैले रचेको।
तपाईँ त पहिल्यैदेखि त एउटा गायकमा हुनुपर्ने कला पहिल्यैदेखि रहेछ भन्ने बुझ्यो कि,
सायद होला, अब त्यसमा अलिकति ठाउँ नपाएको, अब साथ दिने मान्छे भयो भने त्यो आफूले बुझ्दा पनि बुझिएन होइन।
ठाउँ मात्र नपाएको। हजुर।
सबै कुरो बुझेको भए त अब त्यति बेलै हुने थिए, तर नबुझेर ठाउँ नपाएर।
ए, अब तपाईँ अहिले ठाउँ पाउनुभयो भने तपाईँ आफ्नो त्यो गीत रेकर्ड गर्न सक्नुहुन्छ?
अब मेरो गीतलाई अब मन पराइदिनु भयो भने, सबैले अब चासो राख्नुभयो भने यतिको प्रतिभा यो रेकर्ड गर्न सकिन्छ भनेर अरूले मन पराइदिनु भयो भने म गर्छु। वर्षौपछि फर्किन्छ खोलानी, फर्किन्छ खोलानी, बाँचे भेट कुनै दिन होला नि, पर्खेर बस्छु यो चोला। धरती गोलो छ भन्छन् निर्माया, एक दिन भेट कसो नहोला। धरती गोलो छ भन्छन् निर्माया, एक दिन भेट कसो नहोला।
मिठो गीत
मलाई हावाले अलि मुख सुकायो है,
सुकायो। ए
गाह्रो भयो कि हातले हावाले मुख सुकायो अलि हुँदाखेरि। ठुलो बाबु चाहिँ 12 वर्ष पुरा भयो, त्यसपछिका जोडी बच्चा हुन् 8 वर्षका छन्।
जुम्ल्याउन।
हजुर, छोरा र छोरी छन् पछाडिको, पहिलाको छोरा छ।
ए ए ए बाबुको पनि लथालिङ्गै जिन्दगी भयो है,
हजुर। अहिलेसम्म अब लथालिङ्गै छ, अब आर्थिक अवस्था लथालिङ्ग छ, तर पनि एकदमै माया र साथ चाहिँ उनीहरूलाई मैले कोसिस गरिरहेको छु।
गर्नुभएको छ।
तिनीहरूलाई अब
आमाको मायाबाट त धेरै छन् है, तर उनीहरूले पाउनु पर्ने अझै पनि बाबाको कारणबाट माया त्यो धेरै टाढा भयो नि त।
एकदमै हजुर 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 त्यही अब आमाले दिने माया पनि मैले र बाबाले दिने माया पनि मैले। अब अरूका त अरूको घरमा कसै अरू बाजे बज्यै काका काकीहरू हुन्छन्, तर त्यस्तो पनि छैन, मेरो एकदमै एक्ला बच्चाहरू छन्। त्यस भएर अब सबैको माया मैले दिनुपर्ने अवस्था छ।
ए अनि तपाईँले रासन पानी दायाँ बायाँ त किनेर खानुपर्छ होला, नानी बाबुले लत्ता कपडा घराइ अब घरमा आवश्यक पऱ्यो भने बिरामी पऱ्यो भने कसरी के गर्नुभएको छ त?
एकदमै मलाई अब ऋण गर्छु, अब कहिलेकाहीँ काम भएपछि कमाएर पनि दिन्छु। यदि अब दिदी बहिनीहरू हुनुहुन्छ, अब माइतीहरूले अब कसैले कति बेला कसैले कति बेला अब त्यसरी पुर्याउनु भएको छ। अब कमाएर दिउँला भनेर अब भोकै बस्नुभन्दा ऋण पनि गर्नु पऱ्यो, अनि त्यसो गर्दै अब दिउँला भन्दै अब त्यसरी खाइएको छ, ऋण पनि लागेको छ।
ए ल अर्को गीतबाट जाउँ न, त्यसपछि छुट्टिँला।
बाँच्ने सँगसँगै मर्ने यो जुनीमा यतिकै होला नि रेलको ढोका बन, नसम्झे मायाले सम्झे रुन्छ मन, नसम्झे मायाले सम्झे रुन्छ मन।
के भन्न चाहनुहुन्छ तपाईँलाई जतिले चिन्नुहुने गौरी है चिन्नुहुने उहाँलाई के भन्न चाहनुहुन्छ?
मलाई अब चिन्नुहुने जति पनि दर्शकहरूले हेर्नुहुन्छ, चिन्नुहुन्छ अथवा नचिन्नेले पनि हेर्नुहोला, मेरो गीत मन पराइदिनु भयो भने मलाई एक पटक उहाँहरूले लाइक कमेन्टहरू गरिदिनु भयो भने, मलाई साथ दिनुभयो भने म एकदमै यहाँभन्दा अगाडि बढ्न सक्छु कि भन्ने आशा पनि छ। एकचोटि हजुरको माया उहाँहरूले गर्दाखेरि म एकचोटि काठमाडौँमा इन्द्रेणीमा पुग्ने पनि मेरो एउटा धोको एकदमै छ। यो जति पनि जे सोध्छु मैले त्यो अब दर्शकहरूको मायाले नै गर्छ होइन, जे गर्छु यदि मलाई साथ सपोर्ट दिनुभयो, मेरो एउटा आफ्नो कला पनि छ र त्यसमा वास्तविक एउटा आफ्नो जीवनमा पीडा पनि छ, त्यो कारणले हजुरले साथ सपोर्ट दिनुभयो भने म एकदमै अझै पनि आगामी दिनहरूमा पनि यसै हजुरहरूको अगाडि आएर अन्य दिदीहरूसँग अथवा दाइहरूसँग पनि गएर भेट गर्न सक्ने एकदमै इच्छा छ मेरो।